हात हल्लाउँदै रबि दाईले हात हल्लाउँदै हुनुहुन्छ र भर्खरै यहाँबाट हिरासत लगिसकेको छ। रबि लामिछाने आज छुट्छन् भन्ने हल्ला थियो, तर आज पनि रबि लामिछानेलाई छाडिएको छैन र 4 दिन म्याद थप गरिएको छ। यो अन्तिम म्याद थप हुनेछ। अनि आइतबारको दिन रबि लामिछानेलाई पुनः अदालतमा ल्याइन्छ र थुनछेक बहस सुरु हुनेछ। यद्यपि अहिलेसम्म भने मिडियामा आएका जति पनि हल्ला छन्, यति रुपैयाँ बिगो माग दाबी गर्दै मुद्दा दर्ता भयो भन्ने जस्ता किसिमका हल्लाका समाचारहरू छन्, ती समाचारहरूमा सत्यता छैन। रबि लामिछाने विरुद्ध मुद्दा अहिले पनि अदालतमा पुगिसकेको अथवा अदालतमा दर्ता भइसकेको अवस्था छैन। उहाँमाथि अनुसन्धान भइरहेको छ र थप 4 दिन अनुसन्धानका लागि म्याद थप गरिएको छ। दाइसँग पनि हामी यस विषयमा बुझ्नेछौँ। उहाँ भर्खरै अदालतभित्रबाट बाहिर निस्किनु भएको छ। हामीले सुनेका छौँ भर्खरै म्याद थपिएको छ 4 दिनका लागि भनेर। थोरै यस विषयमा जानकारी गराइदिनुहोस् दाइ।
कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले आज रबि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 9औं पटक म्याद थप गरेको छ र सबै ती बाहेक 5 जना जो संदिग्ध व्यक्ति जो हिरासतमा हुनुहुन्छ उहाँहरू सबैको हकमा यो म्याद थपिएको हो। 4 दिन। अब यो म्याद थपिँदा अब 4 दिन थपिँदाखेरि यो ठिक 90 दिनका लागि हुन्छ। 90 दिन छविलाल जोशी पक्राउ परे यताको 90 दिन हो, रबि लामिछाने पक्राउ परे यताको 60 दिन हो। आज 60 दिन। त्यसकारणले यो इजलासले के आदेश गरेको छ म त्यो पनि पढेर सुनाउँछु। कास्की जिल्ला अदालत इजलास, जिल्ला न्यायाधीश श्री हिमलाल बेलबासे अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति सम्बन्धी आदेश। यसमा सङ्गठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाई समेत 5 जनाको हकमा थुनामा राख्ने म्याद थप गरिपाउँ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको चलानी नम्बर 11171 मिति 2081 9/2 को पत्र पेश हुन आएको सन्दर्भमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट अनुसन्धान प्रतिवेदन समेतको विश्लेषण गरी प्रतिवादीहरूलाई मुद्दा चल्ने नचल्नेतर्फ निर्णय गर्ने लगायतको कार्य गरी अभियोग पत्र दायर गर्ने कार्य भइरहेको हुँदा पक्राउ परेका प्रतिवादीहरूलाई प्रहरी हिरासतमै नराखी छाडिदिँदा निजहरू भाग्न उम्कन सक्ने सम्भावना रहेको भन्ने समेत प्रयोजन खुलाई देहाएका प्रतिवादीहरूको हकमा म्याद थप माग भएको हुँदा प्रतिवादीहरू 5 जनाको हकमा म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4) बमोजिम मिति 2081 9/2 बाट लागू हुने प्रतिवादीहरूमध्ये लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाललाई प्रहरी हिरासतमा रहने गरी जम्मा 4 दिन र प्रतिवादीहरूमध्येका कृष्णबहादुर गुरुङ स्वास्थ्य उपचारको लागि अस्पतालमा नै रहेको देखिँदा निजको हकमा अस्पतालमा नै रहने गरी जम्मा 4 दिन म्याद थपको आदेश गरिएको छ। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रबि लामिछाने, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ। यतिसम्म 2081 साल पुस महिना 2 गते रोज दिन शुभम। यो कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले केही अगाडि जारी गरेको आदेश हो। सदाझैँ आज पनि सरकारी वकिल र रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले तर्क र तथ्यहरू इजलासमा राख्नु भएको थियो, म्याद थपको पक्ष र विपक्षमा। विशेषतः सरकारी वकिलहरूले हिजो मात्रै प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको र त्यो प्रतिवेदनलाई विश्लेषण गरेर मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न, चल्ने भए कुन कुन कसुरमा मुद्दा चल्ने हो त्यसको निर्क्योल गर्न र कुन प्रतिवादीलाई कुन अभियोग लगाउने अथवा सिफारिस भएका तिनटै अभियोग लगाउने वा नलगाउने भन्ने निर्णय गरेर विश्लेषण गर्नका लागि समय चाहिन्छ। यो अब बाँकी रहेको 4 दिन पनि पर्याप्त त होइन, त्यो बिचमा हामी मुद्दा लिएर आउँछौँ भन्ने हिसाबले उहाँले म्याद थपको लागि दलिल पेश गर्नुभएको थियो। यो 4 दिन हामीलाई चाहिन्छ मुद्दाको विश्लेषण, अभियोजन पत्र तयार र कसलाई कुन अभियोग लगाउने भन्ने निर्णय गर्नका लागि यति 4 दिनको म्याद चाहिन्छ भनेर उहाँहरूले दलिल राख्नु भएको थियो।
उता रवि लामिछानेका निजी कानुन व्यवसायीले अनुसन्धान सकिसकेका कारण, अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन समेत सरकारी वकिललाई बुझाइसकेका कारण अब अनुसन्धान बाँकी छ भन्ने बहानामा कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नु फौजदारी न्याय प्रणाली विपरीत हुने भएकाले रवि लामिछाने सहितलाई एक मिनेट पनि हिरासतमा राख्न हुँदैन, कानुनले दिँदैन, किनकि अनुसन्धान सकिसकेको छ। अनुसन्धान सकिएका व्यक्तिलाई हिरासतमा राख्न मनासिब नहुने कारणले हाजिर जमानीमा छोड्नका लागि आफ्ना तर्कहरू इजलास समक्ष राख्नु भएको थियो। यद्यपि अदालतको आदेशमा थप 4 दिन म्याद थपिएको छ। त्यसै गरी अनुसन्धानका लागि हिरासतमा राख्नु अहिलेसम्मको प्रक्रियालाई ठिकै अदालतले आदेश गरिसकेका कारण ठिकै माने पनि अब अनुसन्धान सकियो र अनुसन्धानको विश्लेषण गर्नका लागि उहाँहरूलाई हिरासतमा राखिरहनु पर्दैन। के विश्लेषण उहाँहरूलाई सोधेर अभियोग लगाउने हो भने राख्नुहोस्, तर हाम्रो अभ्यास अभियुक्तलाई सोधेर अभियोग लगाउने छैन, त्यसकारणले उहाँहरूलाई हिरासतमा राख्नु पर्दैन भन्ने उहाँहरूले दलिल राख्नु भएको थियो। तर इजलासले फेरि 4 दिनको म्याद थपेको छ। अब 90औं दिनको दिन हामीले हिजो अस्ति पनि टिप्पणी चर्चा गरिरहेका थियौँ, रवि लामिछाने सहितको हकमा 90औं दिनका दिन अदालतमा मुद्दा आउँछ भनेर हामीले जुन विश्लेषण गरिरहेका थियौँ, तथ्यले 90औं दिनका दिन यो मुद्दा जिल्ला अदालतमा आउने,
90 दिनसम्म राखेरै छाडे भनेपछि 200 दिनसम्म राख्न मिल्थ्यो भने पनि राख्थे यिनीहरूले।
90 दिनसम्म रवि लामिछानेको यस
यो देखि हेर्दा
त्यही अब कानुनको अहिलेको 90 दिन सम्पत्ति शुद्धिकरण समेतको प्रयोजनका लागि 90 दिनको म्याद प्रहरीले पाउँछ अनुसन्धानका लागि। छविलाल जोशी पक्राउ परे यताको 90औं दिनमा अदालतमा मुद्दा आउने चाहिँ निश्चित भएको छ। अब अदालतमा मुद्दा आएपछि अब कुन अभियोगमा कसलाई कुन अभियोग लागेर मुद्दा आउँछ, कसुर के राखेर मुद्दा आउँछ, त्यो सरकारी वकिलले निर्णय गर्नेछ। र मुद्दा आएपछि अदालतमा हुने थुन्सेक बहसले उहाँहरूलाई साधारण तारिकमा छोड्ने हो, धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने हो मध्ये एउटा आदेश गर्नेछ र त्यही रूपमा यो मुद्दा अगाडि बढ्नेछ। आज रवि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रवि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हुँ। अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यस कारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ। आजका लागि अदालतमा भएको प्रक्रिया यति हो।
केही मिडियाहरूमा त मुद्दा दर्ता भयो आज भन्ने जस्ता समाचार पनि आछन्।
अब मिडियाले अब मुद्दाको प्रक्रिया, कानुनी प्रक्रिया नबुझेका कारण त्यो आयो होला। मैले पनि कति ठाउँमा हेरेँ थुन्चेक बहस आज हुँदैछ भनेर। अहिलेसम्म यो रवि लामिछाने प्रकरण अदालतमा आएको भनेको मात्रै म्याद थपका लागि हो, म्याद थप्ने कि नथप्ने भन्नका लागि मात्रै हो। वैधानिक रूपमा रवि लामिछाने लगायतलाई के कसुर लगाइएको भन्ने मुद्दा अहिलेसम्म आएको छैन, अदालतमा आएको छैन। यो अब 90औं दिन भनेको अब आउने आइतबार, म्यादका हिसाबले यो शुक्रबार सकिन्छ, तर शनिबार बिदा भएको कारणले अब आउने आइतबार मात्रै अदालतमा मुद्दा दर्ता हुन्छ, त्यसपछि मात्रै यो अदालती प्रक्रियामा प्रवेश गर्छ। अहिलेसम्म यो मात्रै म्याद थप अनुसन्धानका लागि म्याद थप्ने कि नथप्ने भन्ने मात्रै विषय अदालतसँग सम्बन्धित थियो।
अनुसन्धान
त्योभन्दा बाहेक सबै विषय सरकारी वकिल र प्रहरीसँग सम्बन्धित थियो। अब चाहिँ यो आइतबार, आउँदो आइतबारपछि अब यो मुद्दाको प्रक्रियामा प्रवेश गर्छ।
जस्तो कि कास्की जिल्ला अदालतबाट रबि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्न आदेश आयो भने फेरि अर्को जिल्लामा लगिन्छ जहाँ जहाँ उहाँलाई आरोप लगाइएको छ,
त्यो ठ्याक्कै अहिले त्यसरी भन्न सकिन्न, तर यद्यपि अरू जिल्लामा पनि अनुसन्धान भइरहेका कारणले त्यो सम्भावना उच्च चाहिँ रहन्छ।
फेरि समातिन्छ छाड्न बित्तिकै भन्ने जस्ता कुरा
कास्की अदालतले आज रिहाको आदेश गरेको भए पनि अरू मुद्दा अरू जिल्लामा पनि अनुसन्धान भइरहेको र पक्राउ पुर्जी जारी भइरहेको, उहाँले बयान एक चरणको बयान दिएर फर्केको अवस्थामा त्यो सम्भावना चाहिँ उच्च थियो। तर अब 90 दिनसम्म यही मुद्दा अगाडि बढ्ने भएपछि अब 91औँ दिनदेखि यो कसरी अगाडि बढ्छ कास्की जिल्ला अदालतमा यसबारे बहस हुनेछ।
केही छ भयो।
हामी कास्की जिल्ला अदालत अगाडिबाट।